आज हामी यो ऐतिहासिक ठाउँमा चुनावी अभियानको क्रममा इलाम र पाँचथरको यो सङ्गम स्थल पञ्चमी बजारमा उपस्थित भइराखेका छौँ। हो, हामीलाई सबैलाई थाहा छ कि चुनावमा हामीले करिब करिब जितिसकेको अनुभूति भइसकेको छ। हामीले सम्पूर्ण 41 घटक संस्थाहरू, राजनीतिक दलका दल लगायत सम्पूर्ण सङ्घ संस्थाहरूबाट हामीले स्वतन्त्र साझा उम्मेद्वारको रूपमा टकेन्द्र सिंह थेगिमज्यूलाई जब हामीले उठाउने निर्णय गरियो, त्यो नै एक नम्बर त हाम्रो जित भएको महसुस गरेको छु। र दोस्रो नम्बर कुरो, हामीले धेरै ठाउँमा डुलिसकेका छौँ। यो माहौलहरू हेर्दाखेरि जनता र यसपालि पहिचानको पक्षधर सम्पूर्ण इलामवासीहरूको साझा उम्मेद्वार उहाँले इलाम क्षेत्र नम्बर 2 बाट हामी सम्पूर्ण पहिचानको पक्षधरको तर्फबाट चुनावी मैदानबाट उत्रदै यहीँबाट यसपालि विजयको सुरुवात गर्दै हुनुहुन्छ। र अर्को कुरो मलाई लाग्दैछ, तपाईहरुले पनि मिडियामा हेरिराख्नु भएको होला, यो त्यति सहज छैन, पहिला जस्तो होइन। अहिले फेसबुक खोलेर हेर्नुहोस्, सरर यो क्षेत्रको टकेन्द्र सिंह थेगिमज्यूको चर्चा परिचर्चा विश्वभरि हेरिराख्नु भएको छ। यो यहाँको मात्र हल्ला होइन, यो क्षेत्रमा कसरी जितौँ भन्ने मात्र होइन, संसारभरि छरिएर बस्नुभएका पहिचानवादीहरूले यो चुनावलाई निहालेर हेरिराख्नु भएको छ। र यो अत्यन्तै इन्डियामा चुनाव भइराखेको छ, अमेरिकामा चुनाव भइराखेको छ, तर त्यो भइराख्दाखेरि पनि त्योभन्दा महत्त्वपूर्ण र आकर्षणको रूपमा इलाम क्षेत्र नम्बर 2 लाई हेरिराखिएको छ। संसारको अर्जुन दृष्टिहरू यहाँ परिरहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले हामीले धेरै पटक पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य दलहरूलाई पनि मत दिइयो, तर तपाईहरुले हेर्नुहोस्, अहिले श्रद्धेय नेता सुभाष चन्द्र नेम्बाङज्यू स्वर्गमा हुनुहुन्छ। उहाँलाई पनि तपाईहरुले 5 पटक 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 गरेर जिताइदिनु भएको थियो। तर नेकपा माओवादीको सन्दर्भमा जोड्ने हो भने तपाईहरुले हेर्नुहोस्, यो भूमि रत्न बान्तावाले शहादत प्राप्त गरेको ठाउँ हो। उहाँको नाम गरेर उहाँहरू कति रमाउने, कति खाने। नेकपा एमाले हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै कति तपाईँहरूलाई फसाउने। नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि हेर्नुभयो भने त्यो बीपीको फोटो टाँसेर कति खाने, कति नेपाली जनतालाई झुक्याउने। अब सचेत नागरिक भएर तपाईँहरू अगाडि लाग्नुहोस्, बढ्नुहोस्। यहीँबाट अब तपाईँको चाहिने यो ठाउँको गाउँको विकासको लागि साझा स्वतन्त्र उम्मेदवार आउँदै हुनुहुन्छ। त्यसैले पहिला तपाईँहरूले भोट दिनुभयो, तपाईँहरू सबै बहुदल हो, आफ्नो पार्टीमा लाग्नु र लागिराख्नु भएको छ। तर त्यतिखेरको चुनाव र अहिलेको चुनावमा फरक छ। पहिला तपाईँहरूले हाम्रो पार्टीलाई जिताउँ, यो पार्टीलाई जिताउँ भनेर लाग्नुभयो र लाग्नुहुन्थ्यो। तर अहिले भनेको यो पहिचानको मुद्दा छ, न्याय र समानताको मुद्दा छ, जातीय विभेदको मुद्दा छ, धर्मनिरपेक्षताका मुद्दाहरू छन्।
शिक्षा, स्वास्थ्य, विकासका कुराहरू छन्। त्यसैले म यहाँलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने अब पहिला जस्तो होइन। यतिखेर तपाईँहरूले यतिखेर म यो पार्टीमा छु, त्यो पार्टीमा छु भनेर तपाईँहरूले मुढा चिन्हभन्दा फाल्टो मत अन्ततिर लगाउनु भयो भने तपाईँहरूले आफ्नो गोजीमा भएको अधिकार अरूलाई दिनु हो, गोजीमा भएको चिज अरूलाई दिनु हो, तपाईँहरूको अधिकार अरूलाई दिनु हो। त्यस कारणबाट त्यो चिज फेरि तपाईँलाई आवश्यक पर्दा माग्नुभयो भने पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैले तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अब आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त, गाउँ र ठाउँ, समाज र समुदायको विकास गर्नका निमित्त न्यायप्रेमी, कुनै पनि कसैसँग नबिजाउने भद्र भलादिमी पहिचानवादी नेता हामीले उठाएका छौँ। त्यसैले अब तपाईँहरूले कुनै पार्टीमा भए तापनि तपाईँहरूले चुनावको दिन 15 गतेका दिन मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र म यहाँलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी किराँत राईहरू, हामी भूमि पुजारी हौँ, पितृ पुजारी हौँ, हामी तीन चुल्हालाई सम्मान गर्छौँ। त्यसै क्रममा हामीले पितृपुर्खाहरूले गर्दै गरेको कामलाई अक्षरश पालना गर्दै आजसम्म हामी यो मुग्दुम भन्दै यहाँसम्म आइपुगेका छौँ। त्यसैले यहाँहरू जो जहाँ रहनु भएको छ, आदरणीय किराँत समुदायहरू, विशेषतः किराँत समुदायहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामीले केन्द्रमा यो निर्णय गरिसकेका छौँ। यसपालि जो तपाईँहरू जुनै पार्टीमा आबद्ध हुनुहुन्छ तथापि तपाईँहरूले 15 गतेका दिन मुढा चिन्हमा मत हालिदिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ र हामीले पूर्ण निर्णय पनि गरेका छौँ। तसर्थ तपाईँहरूले यो गोल्डेन चान्सेस हो, यो महत्त्वपूर्ण समय हो, समय आउँछ जान्छ पर्खँदैन। भोलि 15 गते चाहिँ मुढा चिन्हमा नहालेर 16 गते हाल्छु भन्दा फेरि पाउनुहुन्न। तसर्थ म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि 15 गते तपाईँहरूको बहुमूल्य मत मुढा चिन्हमा प्रदान गरिदिनु हुन र मुढा चिन्हले यसपालि विजयको सुरुवात यही ठाउँबाट गर्नेछ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। र यहाँहरूले त्यो धोका दिनुभयो भने मुढा चिन्हमा नहालेर अन्यत्र कतै लगाएर मत दिएर मुढालाई धोका दिनुभयो भने तपाईँ हामीलाई हाम्रो पितृपुर्खाले सराप्ने छन्। तसर्थ उहाँहरूको आशीर्वाद लिनको लागि पनि हामीले आफ्नो पहिचानलाई मजबुत बनाउनका निमित्त पनि, आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त पनि हामीले मुढा चिन्हमा मतदान दिएर डेकेन्द्र सिंह थेगिमज्यूलाई बहुमूल्य मतले, अत्याधिक बहुमूल्य मतले विजय गराइदिन हुन म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, जय किराँत, जय पहिचान, जय मुढा। धन्यवाद।
धेरै धेरै धन्यवाद किराँत यायोक्खा केन्द्रीय उपाध्यक्ष राकेश राईज्यूलाई।